आज म चाहिँ के फिजिकल एक्सर्साइज गर्न म यहाँ बिहान कहाँ गएको अरे हामी कारागार होइन। कारागारमा तपाईँलाई म आज भ्यू देखाउन गइरहेको छु। सबैलाई यो म अनुरोध पनि गर्दैछु, सबै एक्सर्साइज र फिजिकल एक्सर्साइज गर्नु भनेर। हेर्नु गाइस, भ्यू हेर्नु गाइस। तपाईँलाई म अब यहाँ हामी धेरै कारागारभन्दा कति पर आइसकेको छौँ। अनि ऊ त्यहाँ एकजना दाइ चाहिँ एक्सर्साइज गर्नुहुँदैछ। अनि यहाँ गाडी आउँदैछ र म यता सरेकै। हेर्नु गाइस, यहाँ पनि हुनुहुन्छ। गाइस, हेलो हेलो,
कहाँ छ अरे हामी?
हामी कारागारमा छौँ गाइस।
कारागार कहाँको कारागार?
परको यस्तो उता देखाउन मिल्दैन, यस्तो उता पर क्या।
ल है गाइस, हामी चाहिँ खोटाङ दिक्तेलको कारागार छेउछाउतिर छौँ अहिले हामी। यो खोटाङ दिक्तेलतिर हो। एकदम स्वच्छ हावापानी वातावरण छ। ए फिजिकल एक्सर्साइज गरिरहेको छ यो। ल जा हान्दै हान्दै हान्दै, कहिलेकाहीँ त लाग्छ के हानिदिइहाल जस्तो लाग्छ। लाइफ इन्सुरेन्स गरेकै छ, हान्दै नि हान्दै, ऋण पनि तिर्दिहाल्छ इन्सुरेन्सले। के छ र, जोतेर आउँछ हौ। ऋण तिर्दै पछाडि त ढुक्कै पनि हुन्छ के, हानिदिइहाल। कम त छ गाह्रो जिन्दगीमा।
यसरी ल तपाईँको यो तराईको भन्दा हाम्रा यो खोटाङ दिक्तेलको वातावरण ठिक छ गाइस। चिसो मौसम धेरै राम्रो छ। त्यहाँ एसी भन्दा त यहीँ हाम्रो राम्रो छ गाइस। हेर्नु कस्तो राम्रो छ गाइस, त्यही भएर आउनु। कारागार सुरक्षा गार्ड पनि उता हेर्नु गाइस, ती गाइस के चाहिँ दिनुभयो गाइस। ऊ त्यहाँ कारागारको सुरक्षा गार्डहरू चाहिँ होइन गाइस। तपाईँ चाहिँ ती त्यहाँ आउनुहोस् होइन, स्वच्छ वातावरण बस्नुहोस्। ती पर ऊ त्यो थोरै मिटर हो। अब हामी चाहिँ यहाँबाट मन्दिर जाँदैछौँ है गाइस। अब मन्दिर जाने हामी गाइस। अब हामी चाहिँ यो जङ्गल हेर्नु, जङ्गल हुँदै हुँदै चाहिँ हामी कहाँ गएको तपाईँहरूलाई थाहा छैन होला, म भनिदिन्छु है गाइस। हामी ऊ पर मन्दिरमा गएको है। पर मन्दिरबाट बहु क्याम्पसबाट हाम्रो घर फर्किने त्यहाँसम्म म तपाईँलाई यो भिडियो जारी राख्न अनुरोध गर्दछु है गाइस। हेर्नु हेर्नु गाइस, फेरि ऊ त्यहाँ ल गाइस। अब राम्रो वातावरण खान यहाँ आउनुहोस्, जस्तै खोटाङ दिक्तेलहरूमा आउनुहोस् है गाइस। गाइस अब हामी चाहिँ तपाईँलाई भन्दै थिएँ नि म, अब हामी मन्दिर जाने, हामी चाहिँ मन्दिरको सवारी गर्दैछौँ। हेर्नु गाइस, आउनु आउनु, अब जानुपर्छ हामी मन्दिर। मन्दिरबाट बहुमुखी क्याम्पस, बहुमुखी क्याम्पसपछि गाइस यो चाहिँ जङ्गल हो होइन, यो जङ्गल ठुलो छ होइन। अनि यसमा भित्र पनि कत्रो ठुलो मन्दिर छ। तपाईँले चाहिँ म यो देखाउन लागिराखेको छु है गाइस। आउनु आउनु, माथि गएर त तपाईँले माथिबाट देखिराख्नु भएको छ होला गाइस। उति हेर्नु त उति, म तपाईँलाई त्यहाँ लगेर देखाउँछु है गाइस। गाइस अब हामी चाहिँ ठ्याक्कै मन्दिरमा आइपुग्यो। अनि यहाँहरू यहाँ चाहिँ नन्दी महाराज हुनुहुन्छ, नन्दी महाराज।
यताबाट।
हेर्नु गाइस, हेर्नु गाइस, यहाँ धेरै राम्रो राम्रो छ। यहाँ पछाडि अगाडिबाट म तपाईँलाई सबै ठाउँबाट देखाइदिन्छु। हेर्नु यहाँभित्र अब गाइस, यहाँभित्र चाहिँ शिवलिङ्ग रहेछ, ठुलो शिवलिङ्ग रहेछ गाइस। हामी पनि यहाँ ताला लागेको रहेछ। यहाँ चाहिँ के लेखेको छ म तपाईँलाई पुरै सुनाउँछु। ओम नमः शिवाय कृपाली सुयल थापा क्षेत्र छेत्री समाज दिक्तेल बामराङद्वारा गजेन्द्र थापाको संयोजक क्लबमा निर्माण गरिएको श्री नीलकण्ठेश्वर महादेव मन्दिरको प्राण प्रतिष्ठा कार्यको साथै पूजा आचरणा शुभारम्भ संविधान सभा सद्भाव श्रीमती सरस्वती बजिमय र श्रीपाली सुयल थापा छेत्री समाज काठमाडौँका अध्यक्ष श्रीमती कमला थापाको बाहुलीबाट संयुक्त रूपमा मिति 2076 साल मङ्सिर 7 गते समुद्घाटन गरी पूजा आचरण शुभारम्भ गरियो। मन्दिर निर्माण सहयोग गर्नुहुने महानुभावहरू नामवाली गजेन्द्र थापा दिरुम नगरपालिका 2 22,51,075 अनि जनक बहादुर थापा दिरुम नगरपालिका 2 32,1101 अनि बिन्दा कुमारी थापा 11 1 1 1 लाख 1 हजार 1 लाख 1 1 117 105। रणबहादुर थापा 11 11,000 11,000 1,11,000 होइन 1,01,011 111। अनि कृष्ण कुमारी थापा 11 होइन 1,13,105। सोम होम बहादुर थापा 5,001। अनि केदार थापा 1,11,111। चित्राखर आचार्य 5,000। शम्भु लेख बहादुर थापा 6,000 60,000। सूर्य बहादुर थापा 5,000। सोमभक्त बहादुर थापा 50,105। मधुसदन खतिवडा 5,000। कमला थापा 35,111। शम्भु टक वा मानुकुमारी थापा 30,225। गाइस, अनि यो तल चाहिँ 17 सोम दत्त व थापा। गाइस, तपाईँ भ्यू देख्नु हुँदैछ माथिको ऊ ब्यारेकमा कस्तो खतरा गाइस।